तपाईहरुलाई डिस्टर्ब गर्ने, आक्रमण गर्ने प्रयत्नहरू भइरहेका छन्। मैले प्रहरीहरू र समर्थक सुरक्षित साथीहरूलाई भनेको थिएँ, यो सुझाव यता होइन, यो सुझाव चाहिँ बालेन, कुलमान र सुदन गुरुङहरूलाई दिनुहोस्। प्रतिरोध गर्ने ढङ्गले साथीहरू आउनुभयो, हामीलाई डिस्टर्ब गर्ने ढङ्गले आउनुभयो भने सजगता चाहिँ उता अप्नाउनु पर्ला, यता त किन अप्नाउनु पर्यो र? आज यही धनगढीको कार्यक्रममा पनि हामीले देख्यौँ, एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म आउँदा युवा सङ्घको कार्यक्रममा आएका जेनजी उमेर समूहका अधिकांश युवा देखेँ मैले। त्यो समेत हिसाब गर्दा 3000 भन्दा बढी युवाहरू युवा सङ्घको कार्यक्रममा गाडी मोटरसाइकल सहित शानदार ढङ्गले गौरवका साथ आइरहेका छन्। अनि यो कार्यक्रमलाई डिस्टर्ब गर्ने साथीहरू चाहिँ 10-12 जना युवाहरू प्ले कार्डले बसेका छन्। सजगता यता अपनाउनु पर्ने हो कि सजगता उता अपनाउनु पर्ने हो? त्यही भएर जेनजी भाइ बहिनीहरू, तपाईँ धेरै नबहकिनुहोस्। तपाईँ एकचोटि बहकेको कारणले कतिजना मान्छे मरे हेर्नुहोस् त, 76 जनाको मृत्यु भयो। तपाईँहरू एकचोटि बहकेको कारणले हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, सारा सरकारी कार्यालय जले, 500 भन्दा प्रहरी चौकीहरू जले, देश ध्वस्त भयो। तपाईँ बहकेको कारणले लोकतान्त्रिक विधिबाट चुनिएको जनताबाट निर्वाचित सरकार भयो। तपाईहरूलाई नै गिरफ्तार गर्ने सुशीला कार्कीको सरकार आयो। नबुझ्नेहरूले बहकाको घरमा बहकेका जेनजीहरू हाम्रो अवरोध गर्दैछन्। बुझ्ने मिराज ढुङ्गाना र जितेन्द्र सिंहहरू सुशीला कार्कीलाई हेर्न थालिसके, राष्ट्रपति गएर राजीनामा माग्न थालिसके, कुलमान घिसिङलाई 43 करोड घुस खाने त घुसिया भ्रष्टाचारी राजीनामा दिए भन्न थालिसके, महावीर पुनलाई तिमी जस्ता बौरटीहरू मन्त्री बन्न सुहाउँदैन भन्न थालिसके, जगदीश खरेललाई हिजो सोसियल मिडिया बन्द गरेर उचाल्यो, अहिले सोसियल मिडियामा डिफेक्ट गयो, एआईबाट हाम्रो बदनाम गर्यो भन्न थाल्यो, तिमी बेठिक रहेछौ भन्न थालिसके। त्यो भन्ने बापत मिराज ढुङ्गानाहरूलाई अहिले गिरफ्तार गरिएको छ, जितेन्द्र सिंहहरूलाई अहिले गिरफ्तार गरिएको छ। नेकपा एमाले सबै समूहको नेता हो। त्यही भएर म बोले बापत, प्रदर्शन गरे बापत गिरफ्तार गरेका मिराज र जितेन्द्रलाई तत्काल रिहाई गरेर उनीहरूको मागलाई सम्बोधन गरेर म सुशीला आमालाई भन्छु, एमाले र जेनजी नेताहरूको बीचमा ठुलो फाटो खनिएको थियो, त्यो फाटो धेरै पुरिसकेको छ। जेनजी समूहका 43 समूहमध्ये अधिकांश समूह एमालेसँगको सहकार्यमा छन्, उनीहरूले स्वीकारेका छन्। बालेनको स्ट्याटसमा जीवको सामु वार्ता गर्न जानु र जनता साहब र हल्ला साहबको सामु सलाम ठोक्दै हर्क साम्पाङ लगायतका मान्छेहरूलाई प्रधानमन्त्री बनाऊ भनेर एउटा सिपाही र जवानलाई रिक्रुटको तालिममा जानुभन्दा अगाडि जुन ढङ्गले गरिएको बेठिक गरिएछ भनेर उनीहरूले स्वीकारेका छन्। र यो लोकतन्त्रलाई सेनाको हातमा बुझाउने, यो लोकतन्त्रलाई पुनर्स्थापनाको हातमा बुझाउने सङ्कटका घोषणा गरेर ज्ञानेन्द्र ल्याउने षड्यन्त्र त्यहाँभित्र लुकेको रहेछ, त्यो हामी मान्दैनौँ भनेर जेनजी मुद्दाले भनेका छन्। संसद विघटन गरेर केपी ओलीले गरेको ठिक छ, हामीले गरेको बेठिक भन्ने कुतर्क गर्नेहरू, केपी ओली त दुई तिहाईको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीले नचाहेर वैकल्पिक सरकार बन्ने थिएन। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर माधव नेपाल, धर्मनाथ खनाललाई उचालेर हाम्रो 22 जना सांसदहरूलाई फरक मतमा सही गरेर लगाएर अनि अविश्वास के अरे 5 दल मिलेर शेरबहादुर देउवाजीको हातमा किस्तीमा लगेर प्रधानमन्त्री बुझाउने तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड र माधव नेपालहरूको कुतर्क विधिले ल्याएको अवैधानिक अध्यादेशका कारणले संसद पुनर्स्थापनको प्रक्रियामा त्यसलाई साथ नदिनको निमित्त सर्वोच्च अदालतले भूमिका खेल्यो। तर आज कुनै निर्वाचित प्रधानमन्त्री होइन, कुनै संसदको सदस्य भएको प्रधानमन्त्री होइन, हाउको घरमा स्क्रिप्टेड विदेशीको भूमिमा बनेर बनाइएको त्यो स्क्रिप्टभित्र जहाँ लेखिएको थियो 76 जना युवाको हत्या, जहाँ लेखेको थियो नेपालको राष्ट्रको सम्पत्तिहरू स्वाहा, जहाँ लेखेको थियो हाम्रो सरकारी भवनहरूको सम्पदाहरू स्वाहा पार्ने योजना, जहाँ लेखेको थियो नेपालको उद्योग धन्दा अर्थतन्त्र स्वाहा पार्ने योजना, जहाँ लेखिएको थियो राष्ट्रवादीहरूको घर जलाएर समाप्त गर्ने योजना। जलेका 380 घरमध्ये 276 घर नेकपा एमाले किन गर्यो? यो प्रश्न जेनजीहरूले छातीमा हात राखेर बुझ्नुपर्नेछ। जहाँ लेखेको थियो नेपालको लोकतन्त्र समाप्त गर्ने योजना, जहाँ लेखेको थियो नेपालको संसदीय प्रणाली समाप्त गर्ने योजना, जहाँ लेखेको थियो नेकपा एमाले सधैँ सधैँको लागि समाप्त गर्ने योजना। नेकपा एमाले दुबो जस्तो पार्टी हो। यो पार्टीको कसैले चुर्ला यताबाट पलाउँछ, कसैले ढुङ्गा राखेर उताबाट पलाउँछ। हिजो माओवादीले कथित जातीय युद्धको कुरा गर्दै हिजो प्रचण्डले यो मुलुकलाई आन्तरिक द्वन्द्वमा फसाउन खोज्दा केपी ओलीले जातका नाममा विभाजन मान्दिन, जातीय राज्य मान्दिन। प्रचण्ड र केपी ओलीको बिचमा भिन्नता के हो त भनेर पत्रकारले सोद्धा प्रचण्ड वन मान्छे हो, केपी ओली मान्छे हो। त्यही भएर वन मान्छेलाई मान्छे बनाउने अभियान हाम्रो चलाएको हो। त्यही भएर तिम्रा के अरे क्रान्तिको परिभाषा के हो भन्दा प्रचण्डले गरेको क्रान्ति होइन, प्रचण्डले गरेको त क्रान्तिकारी काम होइन, काटमारकारी काम हो। हत्या, हिंसा, व्यक्तिको हत्या, अपहरण, लुटपाटबाट कुनै हालतमा क्रान्ति सम्पन्न हुँदैन भनेर केपी ओलीले भन्नुभयो। हामीले युथ पोस्ट बनायौँ, तपाईँ हामी त्यसै गरी लड्यौँ। म सुदूरपश्चिम र धनगढीका तपाईँ क्रान्तिकारी युवालाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर पनि तपाईँहरू स्वतन्त्र ढङ्गले भूमिका खेल्नुभयो। एक मधेस एक प्रदेश भनेर हाम्रो मधेसलाई विभाजन गर्न खोज्दा उपेन्द्र यादवहरू, महेन्द्र ठाकुरहरू, त्यसै गरी सीके राउतहरू पृथकतावादी आन्दोलन चलाउँदै हामीलाई आत्मनिर्णयको अधिकार, पहिचान आत्मनिर्णयको अधिकार भनेको श्रीमान श्रीमती छुट्याउनु जस्तै हो, मिरुद्ध मोहल्ले छुट्टिँदो, यो चाहिँ छुट्याउनु पर्छ भन्दा केपी ओलीले भन्नुभयो मेरो शरीरको अङ्ग टुटेको हेर्न सक्छु, मेरो टाउको फुटेको हेर्न सक्छु, तर मेरो देशको सार्वभौमसत्ता म कहिले छुट्याउँदिनँ, म कहिले छुट्याउँदिनँ। हो त्यही मधेस जागरण अभियान लिएर राजीवजी लगायत हामी गयौँ, सप्तरीमा हामी गयौँ, विराटनगरको रङ्गेलीमा। त्यतिखेर पनि हामीलाई अवरोध भएको थियो, त्यतिखेर पनि हामीलाई आक्रमण भएको थियो। माधव नेपाल सरकारमा हुनुहुन्थ्यो, 6 दिने आम हडताल भयो, सत्ता कब्जा गर्नुको लागि विभिन्न लौरो लिएर प्रचण्डहरू आएका थिए। ती लौरो लिएर आएका प्रचण्डहरूलाई हामीले सामा खुसी बुढानीलकण्ठ न्यु रोडदेखि लिएर उनीहरूलाई सुन्दारा बाग बजार रक्तपातबाट टुप्पी ठाडो पारेर भगायौँ। त्यो जनताको आवधिक निर्वाचन लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्दै आतंकको बलमा सत्ता कब्जा गर्ने कुरा हामीले स्वीकारेनौँ। अहिले पनि नेकपा एमाले संसद पुनर्स्थापनाको आवश्यकता छ। नेकपा एमाले यो हाउबाट सरकार मान्नेवाला छैन। त्यसको हुनाले केही समयभित्रै संसद पुनर्स्थापना हुनेछ। सुशीला हजुरआमा जेनजी हजुरआमा मेरी ठुलिआमाले राजीनामा दिनुहुनेछ। कुलमान घिसिङ, रामेश्वर खनाल लगायतका भ्रष्टाचारका केसमा परेकाहरू जेल जानेछन्। सुदन गुरुङ बालेनहरू किसान श्रेष्ठको घरमा गएर हामीले 2324 घर चलाएको, अब मान्छे डराउँछौँ भन्ने यिनीहरू चाहिँ गुन्डाका नाइकीहरू हुन्। भूमिगत जीवन बिताएर लुसिफर बनेर विदेशी दलालको डलर खाएर नेकपा एमालेमाथि, हाम्रो राष्ट्रमाथि, हाम्रो सार्वभौमसत्तामाथि, हाम्रो विकास र समृद्धिमाथि धावा बोल्ने तत्त्वहरूलाई हामी सचेत गराउन चाहन्छौँ। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको हुनाले तपाईँहरूले गरेका विरोध हामी सुन्छौँ। अघि पनि प्ले कार्ड देखाउने बेलासम्म हामी संयमित थियौँ। त्यो प्ले कार्ड मार्फत तपाईँले दिन खोजेको सन्देश हामीले बुझेका थियौँ, तर त्यो सन्देश त्यो प्ले कार्ड हामीतिर होइन, सुशीला कार्कीतिर देखाउनुहोस्, कुलमान घिसिङतिर देखाउनुहोस्, बालेनतिर देखाउनुहोस्, रवि लामिछानेतिर देखाउनुहोस् भन्ने हाम्रो आग्रह समयले कुरा प्रमाणित गर्दै जान्छ। जब हाम्रो बाटोमा अवरोध गरियो, मैले अस्ति पनि भने, जहाँ अवरोध त्यहाँ प्रतिरोध। धनगढीका युवा साथीहरूलाई अभिवादन र सलाम छ, तपाईँलाई धन्यवाद छ। तपाईँहरूले बाटो खाली गर्नुभयो, तपाईँले अवरोध पल्टाउनुभयो। म नेपाल प्रहरी र प्रशासनका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। 500 चौकी तपाईँको जलिएको बेला, 1200 हप्ता लुटेको बेला, लाखौँ गोली हराएको बेला, 14,000 कैदीलाई रवि लामिछानेले जेलको भाइ नाइके जस्तो नेतृत्व गर्दै बाहिर निकालेको बेला, तपाईँको मनोबल कमजोर भएको बेलामा यो अभियान लिएर हामी देशव्यापी जाँदा तपाईँहरूले जुन संयमता अपनाउनुभयो, जुन सुरक्षा व्यवस्था गर्नुभयो, त्यो कारणले कुनै अप्रिय घटना घटेन। तपाईँहरूलाई म हार्दिक सेल्युट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो गरेर अब तपाईँहरूलाई राजनीतिक त्याग लगाइदिनेछन्, एमालेकै प्रहरीवाला हुनेछन्। म तपाईँलाई एमालेको प्रहरी हुन अनुरोध गर्दिनँ, तर ओलीले दाबी गरेको चुच्चे नक्सा फिर्ता गर्ने कुरामा सिङ्गो नेपाल एक ठाउँमा आउनुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीको अभियान जो केपी ओलीले चलाउनुभयो त्यो कुरामा सिङ्गो नेपाल एक ठाउँमा आउनै पर्छ। केपी ओलीले एउटा दुईटा होइन 395 सडक शिलान्यास गर्नुभयो, त्यो निर्माणको प्रक्रियामा सिङ्गो नेपाल एक ठाउँमा आउनै पर्छ। केपी ओलीले एउटा दुईटा होइन 100 240वटा सडकहरू प्रत्येक निर्वाचन क्षेत्रमा 40-40 करोड छुट्याएर विकासको एउटा जागरण गर्नुभयो, त्यसमा आउनै पर्छ। केपी ओलीले पूर्व पश्चिमतर्फ एउटा सडक गएकोमा मध्य पहाडी राजमार्ग, फिफ्टी मध्ये सडक, मदन भण्डारी राजमार्ग, बाहिरी मध्ये सडक, हुलाकी राजमार्ग बनाउँदै यो महेन्द्र राजमार्गलाई छ लेनको बनाउने अभियान चलाउनुभयो। केपी ओलीले रेल मार्ग सुरु गर्नुभयो, सुरुङ मार्ग सुरु गर्नुभयो, रेल मार्ग सुरुङ मार्ग मात्रै फ्लाइ ओभर अन्डर पासहरू सुरु गर्नुभयो। केपी ओलीले लुम्बिनी एयरपोर्ट बनाउनुभयो, पोखरा एयरपोर्ट बनाउनुभयो, उत्तर दक्षिणका 21वटा सडकहरू निर्माण गर्नुभयो। केपी ओली त्यही भएर आजका समकालीन राजनीतिका राजनेता हुनुहुन्छ। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरू, लुसिफरहरू, दलालहरू केपी ओलीलाई घेराबन्दी गर्न खोजेका छन्, नेकपा एमालेलाई घेराबन्दी गर्न खोजेका छन्। तिम्रा घेराबन्दीलाई हामी कान्छी औँलाको भरमा उडाइदिनेछौँ। हामी मर्न तयार छौँ। महेश बस्नेत लगायतको यो नेता पङ्क्ति मर्न तयार छ। विदेशीको दलाल भएर एक रुपियाँ गाइदिनेवाला छैन। हिजो जेनजीले भ्रष्टाचारको आरोप लगायो हामीलाई र जेनजी उतारेर व्यवस्था पार्यो। च्यालेन्ज दिन चाहन्छु, 2.5 महिना भयो तिम्रो सरकार बनेको, छानबिन गर, हामीबाट छानबिन गर भनेका छौँ। हाम्रो घर जलायो, हाम्रो परिवारलाई दुःख दियो, देश जलायो, यसको हिसाब किताब हुन्छ। गृहमन्त्री अपराधीलाई छुटाएर, गृहमन्त्रीको अपराधीलाई संरक्षण गरेर जुन ढङ्गले भूमिका खेलेका छौँ त्यसको हिसाब किताब हुन्छ। हामी राज्यका निकायले कानुनले निकालेर क्रस गर्छौँ, कारवाही होस् भन्ने हाम्रो चाहना छ। कारवाही भएन भने नेकपा एमाले र युवा सङ्घ नेपालले कारवाही गर्नेछ। मैले हिजो पनि भने यी अपराधीहरू बालेन, सुदन, रवि लगायतका लुसिफरहरू, कुलमान लगायतका लुसिफर विदेशी दलालहरू सरकारले बुझाओस्, सरकारले कारवाही गरोस्, यिनीहरूलाई समातेर छानबिन गरोस्। गर्दैन भने युवाहरूले समाउने छैन, ट्र्याक्टरमा हालेर हन्ना ढोका गरेर छानबिन गराउनेछन्। यो परिस्थिति नआओस्, म यति कुरा उहाँहरूलाई राख्न चाहन्छु। र म तपाईँहरूलाई पछिल्लो बेलामा युवाहरूले जुन जुझारु एकता देखाउनु त्यसलाई धन्यवाद दिन चाहन्छु। यहाँ वीरेनजी अरुणजी छ, मैले छलफल गरिरहेको छु। अब नेसनल युथ भोलिन्टियर फोर्स भनेर नेकपा एमाले बनाएको छ। यो एउटा प्रतिरोधी संस्था हो। यसले अब सिंहदरबार लगाएको टुल्टुल हेर्दैन, सर्वोच्च लगाएको टुल्टुल हेर्दैन, सदन लगाएको टुल्टुल हेर्दैन, उद्योग प्रतिष्ठान लगाएको टुल्टुल हेर्दैन, व्यक्तिगत घर लगाएको टुल्टुल हेर्दैन। नेकपा एमाले यसको नीति, नेता, यसका समर्थक शुभचिन्तक र यसका कार्यकर्तामाथि भएको आक्रमणलाई यसले टुल्टुल हेर्दैन। यसले प्रहरी प्रशासनलाई साथ दिन्छ, यसले जनताको मनोबल बढाउँछ, यसले गरिब पछाडि परेका शोषित र दलितहरूलाई साथ दिन्छ, राज्यमा यिनीहरूको पहुँच बढाउँछ, यसले सुशासन दिने कुरामा यसले साथ दिन्छ, लोकतन्त्र र विधिको शासनलाई स्थापित गर्न साथ दिन्छ, भूकम्प बाढी पहिरो आगजनी हुँदा यसले मानवीय सेवा गर्छ, गरिब दीन दुखी र रोगीहरूलाई यसले मानवीय सेवा गर्छ। अब हामीले नेसनल भोलिन्टियर फोर्स बनाएका छौँ। युवा सङ्घको यो जागरण मेला त कास्टिङ मात्रै हो। सुदूरपश्चिमको नेसनल भोलिन्टियर फोर्स भन्दा के हो युवाहरू, के हो प्रतिरोधी क्षमता भन्ने कुरा देखाउन हामी चाँडै फेरि सुदूरपश्चिम आउनेछौँ र यहाँको युवाहरूलाई एउटा सन्देश दिनेछौँ। मैले यति कुरा तपाईँहरू सामु राखेँ। हामीलाई महाधिवेशनको चटारो पनि छ। यो महाधिवेशनमा विदेशी दलालहरूलाई देखाउने नै हो, यो महाधिवेशनमा राष्ट्रिय हतियारलाई देखाउने नै हो, दलाल पुँजीपतिहरूलाई देखाउने नै हो। मैले धेरै ठाउँमा भनेको छु, आमा दिदीबहिनीहरूले कहिले कहीँ गहना निलो गरी चिट्ट गीत बनाएर भन्नुहुन्छ, देखाएकै हो। हामी केपी ओलीलाई फेरि पनि अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। म यो कुरा अनुरोध गर्न चाहन्छु। र ईश्वर पौडेल लगायतका नेताहरू जसले दाबी गर्नुभएको छ, यतिखेर हाम्रो आन्तरिक एकता बलियो बनाउने समय हो। दाबी नगर्नु, सर्वसम्मत हुनुहोस्। पद चाहिएको छ भने हटाएको वरिष्ठ उपाध्यक्ष पद फेरि लैजानुहोस्। हामीलाई पद चाहिएको छैन। राष्ट्रियता जोगाउनको निमित्त कुनै पद नभइकन महत्त्वपूर्ण भूमिका खेल्न यो पङ्क्ति तयार छ। म यसपछि लेख्न बनाउनु छ, कुनै पद हामीलाई चाहिएको छैन। जस जसलाई पद चाहिएको छ पद लैजानुहोस्, पार्टीभित्र विभाजन नगर्नुहोस्। म भीमराव करुणा अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिमबाट एउटा क्षेत्रीको छोरो नेकपा एमालेको अध्यक्ष बनाउन हामीले सोचेका थियौँ। म त भीमरावलाई साह्रै सम्मान गर्थेँ। यहाँ निरुपाल, यहाँ बचन सिंह, यही सुदूरपश्चिमबाट कोही पनि अध्यक्ष भएर जान सक्नुहुन्दा यही महेश बस्नेतले दुईजना अध्यक्ष बनायो। त्यो निरुपाल, त्यो बचन सिंह हामीले भीमरावलाई पनि सुदूरपश्चिमबाट पार्टीको अध्यक्ष बनाउन चाहेका थियौँ। तर दिउँसो दिँदा तेलमा खाने, रात।
न तेल दिन्छ न पिठो दिन्छ, त्यसले खालि पिना दिन्छ। अब अहिलेको आफूलाई नेपाल कम्युनिस्ट पार्टी भन्ने माओवादीले माओवादी नाम बेच्यो, त्यसले हमेसा हतडा बेच्यो, त्यही भएर त्यो कोदो र तोरीको सम्मिश्रण भयो। अब त्यो बेला न तेल आउँछ न पिठो आउँछ, त्यहाँ खालि पिना आउँछ। पिना भनेको गाई बस्तुले पनि घि मागी मागी खाने चिज हो। त्यही भएर भीमरावजी त्यहाँ गएर बेठी गर्नुभयो। अब यो पार्टीको एकता जोगाउनु यो महाधिवेशनमा तपाईँले बुद्धि पकाउनु भएन भने दोस्रो भीमराव बन्न कोही पनि तयार नहुनुहोस् भन्ने मेरो शुभकामना छ। र तपाईँ सम्पूर्ण सुदूरपश्चिमवासी युवा साथीहरूलाई म भक्तपुरको नेता भएको कारणले अन्तिम बिन्दु दिन चाहन्छु। नेकपा एमालेको आमसभा चितवनको दशौं महाधिवेशनको आमसभा कहीँ नअडेर हामीले नारायणीको किन गरेका थियौँ। काठमाडौँ उपत्यकाभित्र सबैभन्दा ठुलो चौरी कहाँ छ भनेर हामीले हेऱ्यौँ। हेर्दै जाँदा भक्तपुरको तीन कुनाको सल्लाहको चौक जहाँ 99 रोपनी जग्गा छ, त्यहाँ 2 लाख मान्छे अट्छन्। त्यही भएर हामीले हाम्रो उद्घाटन समारोह भक्तपुरको सल्लाहकारी नगरले निर्णय गरेका छौँ। म तपाईँहरूलाई अग्रिम निमन्त्रणा गर्न चाहन्छु, 2 लाख युवाहरूलाई, 2 लाख एमालेका क्याडरहरूलाई, समर्थकहरूलाई भक्तपुरले स्वागत गर्नेछ। र त्यतिखेर म तपाईँहरूको स्वागतमा जसरी आज मलाई खादा माला लगाएर तपाईँहरू बस्नुभयो, त्यतिखेर म तपाईँलाई खादा माला लगाएर स्वागत गर्नेछु र परिचय दिनेछु। तपाईँहरू सबै आइदिनु होला। एमालेको यो महाधिवेशन भव्य बनाएर नेकपा एमालेलाई चुनौती दिन सक्ने शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कोही पनि छैन भन्ने कुरा साबित गर्नुपर्नेछ। यहाँहरूलाई म चुने बिन्दु दिँदै त्यस पछाडि हाम्रो राजीव कमरेड क्षितिज लगायतका नेताहरू बोल्दै हुनुहुन्छ। मैले आज धेरै लामो समय लिन्न, उहाँहरूले बोल्नुहुन्छ, तपाईँहरू बस्नुहुनेछ भन्दै म यो भव्य र सभ्य जागरण सभाको समाप्त भइसकेको छ। यहाँ आएको सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।